नमस्कार इलेक्ट्रोनिक्स पसल Khandbari presents Digital Speech Nepal Season 2 in association with Nepal Vidyarthi Sangh Sankhuwasabha, Anirashtra Biu Sankhuwasabha, Kiwanis Club of Khandbari. Title sponsor Namaskar electronics पसल Khandbari, sponsor Bajracharya suppliers Khandbari, Krishna homeo pharmacy तथा प्राकृतिक therapy centre Khandbari, Bajracharya electronics Khandbari, Asmi paints and advertising service Khandbari, Sewa for trade and suppliers Khandbari. Media partner Nagarik Chaso.com, Sankhuwasabha express साप्ताहिक, organised by Nagarik Chaso multimedia private limited, Khandbari Sankhuwasabha.
नमस्कार दर्शकवृन्द, नागरिक चासोको नियमित श्रृङ्खला वार्षिक रूपमा राष्ट्रिय बाल दिवसको आयोजनामा राष्ट्रिय बाल दिवसको अवसरमा आयोजना गर्दै आएको डिजिटल अनलाइन वक्तृत्व कला प्रतियोगिता डिजिटल स्पिच नेपाल सिजन 2 को यो सिजन पनि सम्पन्न भएको छ। विविध कारणवश हामीले भदौ 29 गते नतिजा प्रकाशन गर्न सकेनौँ, त्यसप्रति हामीले क्षमा प्रार्थी मागिसकेका छौँ। आज यहाँहरूलाई उक्त प्रतियोगिताको नतिजा लिएर उपस्थित भएका छौँ। नागरिक चासोले वार्षिक रूपमा विभिन्न सङ्घ संस्था र विभिन्न व्यावसायिक रूपमा अगाडि बढिराख्नुभएका व्यवसायहरूसँग समन्वय गरेर उहाँहरूको सहयोगबाट यो प्रतियोगिता सफल बनाउँदै आएका छौँ। नागरिक चासो डिजिटल अनलाइन मिडियाको रूपमा सङ्खुवासभाको खाँदबारीमा स्थापित भएर विगत केही वर्षदेखि निरन्तर सेवा गरिरहेको संस्था कम्पनीको रूपमा अगाडि बढिरहेको छ। नागरिक चासोले बालबालिकाहरूको वाककलाको क्षमताको विकासका लागि यो प्रतियोगिता आयोजना गरिएको थियो, जुन प्रतियोगितामा सहभागी 49 जना भाइ बहिनीहरू सहभागी गराउन उत्प्रेरणा दिनुहुने अभिभावकज्यूहरू, शिक्षकज्यूहरू प्रति हामी नागरिक चासो परिवार नतमस्तक छौँ। हामी यो प्रतियोगिता सफल बनाउनको लागि टाइटल स्पोन्सरको रूपमा सहयोग गर्नुहुने नमस्कार इलेक्ट्रोनिक्स पसल खाँदबारी, जहाँबाट सामसुङ मोबाइलको आधिकारिक विक्रेता लगायत अन्य विभिन्न ब्रान्डका मोबाइल तथा इलेक्ट्रोनिक्स सामानहरूको बिक्री वितरण गर्ने नमस्कार इलेक्ट्रोनिक्स पसललाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। हामीलाई प्रायोजन गर्ने वज्राचार्य सप्लायर्स, कम्प्युटर सम्बन्धित सम्पूर्ण आइटमहरूको बिक्री वितरण गर्ने वज्राचार्य सप्लायर्सलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। वज्राचार्य इलेक्ट्रोनिक्स, वज्राचार्य सप्लायर्सकै वज्राचार्य इलेक्ट्रोनिक्स जुन पोखरी बजार सजग टोलमा रहेको छ, जहाँबाट विभिन्न इलेक्ट्रोनिक्स सामानहरूको बिक्री वितरण गरिन्छ, वज्राचार्य इलेक्ट्रोनिक्सलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। कृष्ण होमियो फार्मेसी तथा प्राकृतिक थेरापी सेन्टर प्रणाली, जहाँबाट आयुर्वेदिक उत्पादनहरूको बिक्री वितरण र उपचार गर्ने ठाउँलाई बुझिन्छ, कृष्ण होमियो फार्मेसीलाई पनि हामी विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। स्पेसल्ली रूपमा हाम्रो यो कार्यक्रम समन्वय गरेर, यो कार्यक्रमसँग एसोसिएसन गरेर निरन्तर आफ्नो स्वामित्व ग्रहण गर्ने नेपाल विद्यार्थी सङ्घ सङ्खुवासभा, अधेराज सङ्खुवासभा अनि किवानिस क्लब अफ खाँदबारीलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। नतिजा प्रकाशन गर्नुभन्दा अगाडि यो कार्यक्रम सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्णप्रति आभार व्यक्त गर्दै हामी अबको पालोमा यो प्रतियोगिता 49 जनाबाट टप 10 मा पर्ने कन्टेस्टेन्टहरूको प्रस्तुति राख्न लागिरहेका छौँ।
त्यसका लागि राजनीतिक दलका नेताहरू मात्र नभएर देशको प्रत्येक नागरिकले आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। हिजो आजको इतिहास हो भने भोलि आजको भविष्य र त्यस भविष्यलाई उज्जवल बनाई अविस्मरणीय इतिहास बनाउनका लागि आजबाट नै हामी एकजुट भई कडाभन्दा कडा मिहिनेत गर्नुपर्छ। हरेक देशको नागरिकको सपना हुन्छ आफ्नो देश, आफ्नो जन्मभूमि स्वर्ग जस्तै सुन्दर, शान्त र भव्य होस्। जिन्दगीमा कहिले पनि रोग, भोग, शोक, दुःख, कष्ट र पीडाको सामना गर्नु नपरोस्। त्यसका लागि जुनसुकै देश, दल, परिवार, सङ्घ संस्थाले आफ्नो योजना बनाउँदा विकास र समृद्धलाई प्रमुख लक्ष्य बनाएका छन्। कुनै पनि मुलुकको देश विकास गर्ने मुख्य आधार र देश विकास गर्ने मेरुदण्ड भनेका त्यस देशका युवा विद्यार्थीहरू हुन्। हामी युवा विद्यार्थीलाई देश परिवर्तनको संवाहक, देशको उदारता तारा लगायत कैयौँ उपमा दिइन्छ। यी उपमाले मात्र हाम्रो कर्तव्य, जिम्मेवारी र देशप्रतिको भूमिका पुरा हुन सक्दैन। आजको हामी युवा विद्यार्थी भोलि गएर देशको सम्पूर्ण दायित्व आफ्नो काँधमा लिने हुँदा देशको भविष्य हाम्रै हातमा रहेको हुन्छ। हुन त हो, देश विकास कुनै एक वर्गबाट मात्र हुन सक्दैन। देशको चौतर्फी विकास गर्नका लागि प्रशासक, डाक्टर, शिक्षक, इन्जिनियर, पाइलट आदि सबै वर्गबाट महत्त्वपूर्ण भूमिका रहेको हुन्छ।
बाटो र पुल बनाउन मात्र समृद्धता होइन, नागरिकलाई खुसी र सन्तुष्ट राख्नका लागि भ्रष्टाचार, बलात्कार, हिंसा, कुरीति, विकृति, दलितता, शोषण, गरिबी, अपहरण, हत्या, उफ, यस्ता कहाली लाग्दा सामाजिक समस्यालाई जरै धिकल फाल्नु हो समृद्धता। तर उता समृद्ध नेपाल र सुखी नेपालीको सपनाले पाइला चाल्दैछ, यता हामी सचेरी निर्मला पन्तको केसलाई सोझा छ जनताको आँखाभित्र धुलो हालेर निभाइँदैछ। उता सर्वसाधारण जनताको पसिनामाथि तैछाड र मैछाडको लुट्दैछ, यता गरिबको छोराले भगवानमाथि नजर लगाए भनेर मन्दिरको अगाडि दलितताको नाममा भाताभुङ्ग पारेर कुटिँदैछ। उता प्रहरीमा भर्ती भएको दाजु सरकारलाई बचाउन भनी छातीमा गोली खाएर शहीद घोषित हुन्छन्, यता साँझमा घाँस काट्न भनी जङ्गल छिरेकी भाउजू घर नफर्किँदाखेरि आमा पिरोलिन्छन्। त्यसैले हे भगवान, म तिमीसँग यति मात्र विनम्र पुग्छु कि स्वर्गको टुक्रा दिएर राक्षस नदेऊ, स्रोत र साधन दिएर चोर नदेऊ, वीर र वीराङ्गना दिएर राष्ट्रघाती नदेऊ, सपनाका बिम्बहरू दिएर झुटा आशा नदेऊ। अब अघि भर्खर बनेको त्यो स्वर्गतुल्य देशमा कतै कतै धमिलोपन आयो होइन त, होइन त सभाध्यक्षज्यू? हो, अब धेरै समय छैन, हातमा हात बाँधेर ठुलो ठुलो हेर्नु हाम्रो अन्तिम विकल्प होइन भनिने गरिन्छ। जननी जन्मभूमि च स्वर्गदपि गरयसी, अर्थात् आफूलाई जन्म दिने आमा र आफू जन्मिएको देश स्वर्ग भन्दाखेरि पनि प्यारो हुन्छ अरे। त्यसैले म यही मञ्चबाट रोजगारका निम्ति परदेश हुने सम्पूर्ण युवावर्गहरूलाई रित्तिएको नेपाल आमा कोखमा फेरि पनि फर्कनको लागि विनम्र अनुरोध गर्दछु। आओ अब काँधमा काँध मिलाई एकजुट बनाऊ र हातमा हात राखी प्रण लियो कि मैले नगरे कसले र अहिले नगरे कहिले भन्ने भावनाको विकास गर्ने र प्रगतिको निमित्त पहिलो कदम आफू अर्थात् कि मबाट सुरु गर्ने।
जनताले नै गर्न सक्छन् देशको विकास राम्रो, जनताकै भूमिकाका कारण समृद्ध हुनेछ देश हाम्रो। देशभक्तिको भाव राखी आफ्ना प्रत्येक सासमा आम जनताले नै गर्न सक्छन् देशको विकास खासमा, आम जनताले नै गर्न सक्छन् देशको विकास खासमा। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अन्य अतिथिगणहरू। हाम्रो बाल मस्तिष्कलाई सूक्ष्म विश्लेषण गरी निष्पक्ष एवं यथार्थ निर्णयका लागि न्यायसनमा रहनुभएका निष्पक्ष निर्णायक मण्डल, मेरा प्रतिस्पर्धी मित्रहरू एवं मलाई यस नागरिक चासोको युट्युब च्यानल मार्फत हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस्। म बुटोल 11 योगीकुटीमा अवस्थित मणिमुकुन्द माध्यमिक विद्यालयको कक्षा 7 मा अध्ययनरत छात्र एन्जल बिलवासेको तर्फबाट दिवाकालीन अभिवादन। सर्वप्रथम त म यस डिजिटल स्पिच नेपाल अर्थात् अनलाइन वक्तृत्व कला प्रतियोगिताका आयोजक नागरिक चासोप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको वक्तृत्व कला प्रतियोगितामा समृद्ध नेपालका लागि हाम्रो भूमिका भन्ने शीर्षकतर्फ आधारित भई आफ्ना केही धारणाहरू हजुरहरूमाझ पेश गर्न चाहन्छु। सर्वप्रथम त समृद्ध राष्ट्र भनेको के हो त? समृद्ध राष्ट्र भन्नाले कुनै पनि राष्ट्र आर्थिक रूपमा मात्र अब्बल नभएर स्वास्थ्य सेवा, सामाजिक न्याय, भौतिक पूर्वाधारको विकास, वातावरणीय संरक्षण र नैतिक समृद्धि जस्ता महत्त्वपूर्ण पक्षहरू समेट्ने राष्ट्रलाई नै हामीले समृद्ध राष्ट्र भनिन्छ। समृद्ध नेपालका लागि हामीले नेपाली नागरिकको जीवनस्तरमा सुधार ल्याउने, देशलाई दिगो विकासको मार्गबाट अगाडि बढाउने र रोजगारीका अवसर सिर्जना गर्ने जस्ता क्रियाकलाप गर्नु नै पर्दछ। समृद्ध नेपाल बनाउने जिम्मेवारी प्रत्येक नेपाली नागरिकको हो र यस जिम्मेवारीलाई सफलतापूर्वक निभाउनका लागि सबैले आफ्नो क्षेत्रबाट सक्दो प्रयास गर्नु नै पर्दछ।
समृद्ध देश निर्माण भन्नाले विकासका सम्पूर्ण पूर्वाधारले समुन्नत भएको, आधारभूत आवश्यकता परिपूर्तिको सुनिश्चितता भएको र सामाजिक न्यायको अनुभूतिजन्य प्रत्याभूति भएको एक आत्मनिर्भर देश हो। त्यति मात्र होइन, समृद्ध देश निर्माण भन्नाले हामी सबै नेपालीको सपनाको नेपाललाई बुझाउँछ, जहाँ उच्च र गुणस्तरीय शिक्षाका साथै सर्वसुलभ पूर्वाधार, सुशासन, कानुनी शासन र स्वास्थ्यको सन्तुलित पर्यावरणीय पद्धतिको श्री गणेश भएको हुन्छ। कुनै पनि देश स्वतः आजै समृद्ध बन्न सक्दैन। देश समृद्ध बन्नका लागि त्यहाँ रहेका नागरिकको वास्तविक इमान्दारिता, वास्तविक राष्ट्रवाद बोकेर निस्वार्थ र निर्भीक रूपमा देश समृद्ध बने हामी समृद्ध बन्नेछौँ भन्ने मूलभाव मन र मस्तिष्कमा लिएर देश निर्माणमा संलग्न भए केही पनि असम्भव छैन। संसारका हाल समृद्ध मानिएका एसियाका मुलुकहरू, पश्चिमी मुलुकहरू त्यहाँका नागरिकको वास्तविक राष्ट्रवाद, जिम्मेवारी र कर्तव्यनिष्ठ र कर्तव्य निर्भीकबाट ओतप्रोत भएर देश निर्माणमा संलग्न भएको कुरा नकार्न सकिँदैन। टाढा जानै पर्दैन, चीन, भारत, दक्षिण कोरियालाई हेरौँ न, उनीहरूको विकासले फड्को मारेको हेर्दा आज जगत नै चकित भएको छ। देश निर्माणमा मुख्य कर्तव्य देशमा रहेका 16 वर्ष कटिसकेका र 40 वर्ष नकटिसकेका जनशक्तिको हुन्छ। अब रह्यो म र म सरहका जनशक्ति र विद्यार्थीको समृद्ध देश निर्माणप्रतिको भूमिकाको प्रसङ्ग।
हो भन्न म कहिले हिचकिचाउँदिनँ। वास्तवमै नेपालमा हिउँले फुलेका सेतै हिमालयहरू छन्, वनले हरियो पछ्यौर ओढेका पहाड परीहरू छन्, अन्नको पहेँलो धोती फेरेका तपस्वी जस्ता तराईहरू छन्, 6000 भन्दा बढी नदी नालाहरू छन्, 142 जाति, 124 भाषाभाषी र 10 धर्म अँगाल्ने मानिसहरूको बसोबास छ। विश्वकै उच्च शिखर सगरमाथा छ। एसियाकै तारा विश्वले नै भगवान भनी पुज्ने गौतम बुद्ध जन्मेको देश नेपाल, वीर गोर्खालीको देश नेपाल, प्रकृतिको वरदान पाएको देश नेपाल आज समृद्धिको तर्फ डोर्याउने महान व्यक्तित्वहरूको अभावमा समृद्धिको नाममा चरम अभाव र गरिबीको दिशातिर लम्किरहेका छन्। महोदय, कुनै पनि देश समृद्ध बन्नका लागि त्यस देश विकासका लागि आवश्यक जनशक्तिको अभाव नहुने, नागरिकको शिक्षा, स्वास्थ्य, रोजगार, सञ्चार, राजनीतिक लगायतका पक्षमा समान पहुँच पुगेको हुनुपर्छ। तर विडम्बना, हाम्रो देश नेपालको सन्दर्भमा हेर्ने हो भने अझै पनि पेटभरि खान नपाएर भोकमरीले छटपटाउनु पर्ने, स्वास्थ्य उपचार नपाएर अल्पायुमै मर्नुपर्ने, राजनीतिमा जसको शक्ति उसकै भक्ति, वर्षेनी तुइनबाट खसेर र बाढी पहिरोमा परी मृत्यु हुने दरमा वृद्धि, जलस्रोतमा विश्वमा दोस्रो र एसियाकै पहिलो धनी देश नेपाल एक सर्वेक्षण अनुसार 83,000 मेगावाट बिजुली उत्पादन गर्ने जलसम्पदा भए तापनि हाल 1386 मेगावाट बिजुली मात्र उत्पादन गर्न सकिरहेको अवस्था छ।
त्यसैले यस्ता बाधाको अन्त्य गरी परराष्ट्रको सहयोगको सदुपयोग गर्दै शिक्षामा गुणस्तरता, कृषिमा आधुनिकीकरण र वातावरणको समुचित प्रयोग गर्न सकिने हो भने नेपाललाई फेरि मेरो देशले अर्कोपटक विदेशमा हात फैलाएर भिख माग्नुपर्ने अवस्था सिर्जना हुने छैन। म सभाध्यक्ष महोदय, 4000 फिटभन्दा अग्ला स्थानहरूबाट छङ छङ खसेका चिसा पानीका झरना कहीँ देख्नुभएको छ? देख्नुभएको छैन भने आउनुहोस्, मेरो देश नेपालमा देख्नुहुनेछ। अरे प्योर हिमालयन मिनरल वाटर भनेर बेचिदिउँ न, विश्वमा रहेको करोडौँ जनसङ्ख्याले एक एक घुट्की लगाउँदा लगाउँदै हामी नेपाली समृद्ध भएको पत्तै पाउने छैनौँ। महोदय, यदि विश्वको कुनै मुलुकले उत्कृष्ट चामलको प्रतियोगिता राख्छ भने म संसारकै अग्लो स्थान जुम्लामा फल्ने मास्टर धानको चामल लगेर टेबलमा राखिदिनेछु र एक दाना चामल चाख्न साथ विश्व लालायत भएर मेरो देशलाई विदेशमा घोषित गर्न बाध्य हुनेछ।
स्वयं सरस्वतीको मुखारविन्दबाट प्रवाह भएको शब्दभूमि हो नेपाल। जनतालाई स्वास्थ्य, शिक्षा, रोजगारी, खाना लाउन सबै कुरामा पुगिसरी हुनु समृद्धि हो। जनआन्दोलन र जनयुद्धको तुफानको मेर्सनबाट 2062-63 सालमा जुन राजनीतिक क्रान्ति आयो, यसले त नेपाल राजनीतिक रूपबाट स्वर्णिम युगमा प्रवेश गर्यो नै। देशका जनताहरूले रैतीबाट मुक्ति पाए, सामन्तीबाट बिदा पाए र मुलुकवासी साँच्चै नै नागरिकमा रूपान्तरण भए। तर राजनीतिक परिवर्तन र स्वतन्त्रताले मात्र समृद्ध नेपाल बन्न सक्दैन नि। यसका लागि देशमा भएका प्रचुर सम्पदाहरूको उपयोग गर्दै स्वास्थ्य, शिक्षा, यातायात, पर्यटन, कृषि जस्ता क्षेत्रहरूमा राष्ट्रलाई उत्थान गरेर यदि अर्थतन्त्र बलियो बनाउने हो भने समृद्ध नेपालको सपनालाई यथार्थमा रूपान्तरण गर्न सकिन्छ। अहिले दैनिक हजारौँको भिडमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बाहिर जानेको भिड छ र बाहिर गएर 40 देखि 50 डिग्री घाममा काम गरिरहनु परेको छ।
र हामीले हाम्रा सेता हिमालबाट बगेका कलकल नदीबाट बगेका पानीलाई प्युरिफाई गरेर विश्वलाई बेच्न सक्यौँ भने हामी समृद्ध नेपाल बन्न कति पनि समय लाग्दैन। ती कलकल नदी नालाबाट कलकल बगिरहेका यथा बगिरहेका नदी नालीबाट हामीले विद्युत उत्पादन गरेर विश्वलाई बेच्ने हो भने समृद्ध नेपाल सम्भव छ। हाम्रै पालामा 864 जातका जडीबुटी देशभित्र हुँदाहुँदै किन झिकाउनु पर्यो बाहिरबाट औषधि? यही जडीबुटीलाई प्रशोधन गरेर विश्वलाई औषधि बेच्ने हो भने समृद्ध नेपाल सम्भव छ हाम्रै पालामा। त्यसैले अब हामीले परिवर्तन हुन जरुरी छ। अन्त्यमा महोदय, म कम्तीमा मेरो परिवार, छरछिमेक, इष्टमित्र तथा साथीभाइलाई यो बाटोतर्फ हिँडाउने प्रयत्न गर्छु। के तपाईँ मसँग सहमत हुनुहुन्छ भन्दै मेरो यो आजको वक्तृत्व कला यहीँ खतम भएको घोषणा गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय समृद्धि।
हाम्रो देश नेपाल भनेको एउटा धार्मिक, सांस्कृतिक, परम्परागत मूल्य र मान्यता भएको राष्ट्र हो। हामी नेपाली भएर यहीँकै माटोमा जन्म्यौँ र यहीँकै अन्न पानी खाएर हुर्कियौँ। त्यसैले हामीले नेपाली आमालाई माया अनि सम्मान गर्नुपर्छ भन्ने कुरा हामी सबैले बुझेका छौँ। देश विकासको लागि हामीले अहम भूमिका खेल्नु पर्दछ। समृद्ध भनेको सम्पूर्ण सरसुविधायुक्त र कुनै पनि कुराको अभाव नरहेको अवस्था हो। नेपाल एउटा विविधतायुक्त देश भए तापनि राष्ट्र निर्माणका कार्यहरू गर्न अझै महत्त्वपूर्ण र चुनौतीपूर्ण रहेको छ। कुनै पनि देशको प्रगति र समृद्धका लागि त्यस देशका नागरिकहरूको सक्रिय सहभागिता र उनीहरूको योगदान बिना सम्भव हुँदैन। राष्ट्र निर्माणमा एउटा नागरिकको भूमिका अथवा हाम्रो भूमिका विभिन्न तरिकाले प्रकट हुन्छन्। हामी जस्ता नागरिक नै देश विकासको आधारशिला हौ। हामीले आफ्नो अधिकार र कर्तव्यबारे जानकारी।
समृद्ध भन्नाले सम्पन्न भन्ने बुझिन्छ। यसलाई आर्थिक विकासको रूपमा पनि लिन सकिन्छ। नेपालको समृद्धि हामी सबैको सपना हो र यसलाई साकार पार्नु हामी सबैको महत्त्वपूर्ण भूमिका हुन्छ। नेपालको प्राकृतिक सुन्दरता, विविधता, सांस्कृतिक धरोहर र समृद्ध इतिहासले नेपाललाई अद्वितीय बनाएको छ। उत्तरतर्फ चाँदीतिर टल्किने हिम श्रृङ्खला, पहाडी क्षेत्रका हावापानी, जैव विविधता तथा तराईको समतल अन्न भण्डारको क्षेत्र अनि वर्षौनी लाखौंको संख्यामा श्रम बजारमा आउने विविध क्षमता जनशक्ति नेपालको समृद्ध हुनुमा बलियो आधारहरू रहेका छन्। नेपालको प्राकृतिक सुन्दरता, भौगोलिक तथा जैव विविधताले भरिपूर्ण देश हो। नेपालमा प्रचुर मात्रामा विकासको सम्भावना रहेका छन्। त्यसै गरी प्राकृतिक हिसाबले वर्धन सिद्ध नेपाल जलस्रोतमा विश्वकै दोस्रो धनी देशमा पर्दछ। साँच्चै नै नेपालमा विकासको सम्भावनाहरू धेरै रहेका छन्। त्यसै गरी नेपालमा त 4000 फिटभन्दा माथिबाट पानी बग्ने गर्छ। हो त्यो पानीलाई हामीले फिल्टर गरेर विश्वलाई बेच्न सक्नुपर्छ अनि देश समृद्ध हुन्छ। हरियो वन नेपालको धन, यो उखानले वन सम्पदाको प्रतीकलाई प्रष्ट पार्छ। साँच्चै नै हाम्रो देश जङ्गलै जङ्गलले भरिएको देश हो र ती जङ्गलै जङ्गलमा विभिन्न प्रकारका जडीबुटीहरू पाइन्छ। अहिले त झन् विश्वमा एलोप्याथिक भन्दा आयुर्वेदिकलाई बढी जोड दिएको छ। त्यसै गरी हाम्रो त विभिन्न जङ्गलहरूबाट निस्केको विभिन्न जडीबुटीहरूलाई हामीले आयुर्वेदिकमा प्रयोग गरेर विश्वको टेबलमा राख्नु जान्नुपर्छ।
दर्शकवृन्द, अहिलेसम्म हेर्नुभयो टप 10 कन्टेस्टेन्टहरूको प्रस्तुति। अब 10 जनाबाट उत्कृष्ट 3 मा नतिजा घोषणा गर्ने बेला भएको छ। यस सिजनको उत्कृष्ट 3 अर्थात् सेकेन्ड रनर अप रहेको छ। हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ उहाँलाई र फर्स्ट रनर अप उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। यो सँगै यो सिजनको title digital speech Nepal season 2 को टाइटल जित्नु भएको छ, उहाँलाई पनि विशेष विशेष बधाई दिन चाहन्छौँ। सहभागी सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो यो प्रतियोगिता सफल बनाउनको लागि निर्णायकहरूको नजरमा चाहिँ प्रतिस्पर्धीहरूको अवस्था कस्तो रह्यो त?
यो राष्ट्रिय बाल दिवसको अवसरमा आयोजित वक्तृत्व कला प्रतियोगितामा सुखी नेपाल के अरे
समृद्ध नेपालको लागि
देशका विभिन्न ठाउँबाट विद्यार्थीहरू सहभागी भएका थिए। अब यसमा हेर्दाखेरि समग्रमा हेर्दाखेरि जुन अहिले नेपालमा पछिल्लो समयको विकसित रूपमा देखिएको एउटा निराशा छ युवा विद्यार्थीहरूमा, युवाहरूमा देखिएको, नेपालमा केही गर्न सकिँदैन भन्ने अवस्थामा, तर युवाहरूमा एउटा के जोस जाँगर अहिले पनि देखिराखेको छ भने नेपालमा पनि केही गर्न सकिन्छ, गर्नुपर्छ भन्ने खालको एउटा भावनाको विकास पनि हुँदै आएको देखिन्छ। अब समग्रमा हेर्दाखेरि यसले जुन विद्यार्थीहरूमा उनीहरूको जुन क्षमता हेर्दाखेरि केही न केही गर्न सकिन्छ, आफ्नै देशमा गर्नुपर्छ र जुन बाहिर गएर पनि कामै गर्ने हो, यो त्यो विकास हामीले त्यो त्यहाँ गर्ने काम हामीले यहाँ पनि गऱ्यौँ भने देशमा समृद्धि हुन्छ भन्ने खालको एउटा आम विद्यार्थीहरूमा विकास भएको देखिन्छ। त्यसका लागि विद्यार्थीहरूले शिक्षाको कुराहरू जोड्नु भएको छ। त्यसै गरी यो राजनीतिक रूपमा आएको वितृष्णालाई पनि उहाँहरूले विद्यार्थी भाइ बहिनीहरूले जोड्नु भएको छ। त्यो एकदम त्यसले चाहिँ सुधार गर्नुपर्छ भन्ने कुराहरू इङ्गित गरेको छ। यसले राजनीतिक दलहरूलाई सुधार गर्नुपर्ने, राजनीतिक पार्टीहरूमा पनि सुधार आउनुपर्ने स्थिति, त्यसै गरी शैक्षिक गुणस्तरमा पनि सुधार आयो भने समृद्ध नेपाल चाहिँ बन्छ भन्ने कुराहरू विद्यार्थीहरूबाट आएको छ। यो एकदमै राम्रो राम्रो विषयवस्तुहरूको उठान भएको छ। यो नागरिक चासोले गरेको विषयवस्तु जुन विषय राखेको थियो एकदम यो राम्रो छ। यसले विद्यार्थीहरूमा एउटा थप खोज्नुपर्ने कुराहरूमा जुन निराश भएको अवस्थामा होइन केही गर्न सकिन्छ, नेपालमै गर्नुपर्छ भन्ने एउटा भावना कम्तीमा विकास गरेको छ। यो वक्तृत्व कला धेरैले युट्युब मार्फत पनि हेरेको छ। अब एउटैको 14-15 हजारले पनि हेरेको देखिन्छ। यसले केही न केही नेपालमा पनि सम्भावना रहेछ, गर्न सकिन्छ भन्ने उदाहरणहरू पनि उहाँहरूले प्रस्तुत गर्नुभएको छ। त्यो आम दर्शकहरूले, श्रोताहरूले यो सुन्नुभएको छ। यसले सकारात्मक परिवर्तन पक्कै पनि ल्याउनेछ।
दर्शकवृन्द, यो सिजनको हामी अन्त्य अन्त्यमा आइपुगेका छौँ। यो सिजनलाई समापन गरिदिन हुन नागरिक चासो मल्टिमिडिया प्रणालीका अध्यक्ष संयुगान्त कुलुङलाई अनुरोध गर्दै म पनि बिदा चाहन्छु। नमस्कार।
यहाँहरू सम्पूर्णमा नमस्कार। बाल दिवस 2081 को अवसरमा नागरिक चासो मल्टिमिडियाद्वारा आयोजित डिजिटल स्पिच नेपाल वक्तित्व कला प्रतियोगिता समापनको घडीमा छ। विगत वर्षबाट नागरिक चासो मल्टिमिडियाले यो कार्यक्रम गर्दै आइराखेको कुरा यहाँहरू सम्पूर्णलाई सर्वविदितै छ। यो कार्यक्रम बालबालिकाहरूमा रहेको क्षमतालाई प्रस्फुटन गर्ने उद्देश्यका साथ सञ्चालन भएको हो।
र यो कार्यक्रमलाई विगत वर्षहरूबाट यो वर्षसम्मको लागि सफल पार्नको लागि विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने तमाम हाम्रो मिडिया पार्टनर, त्यस्तै गरी टाइटल स्पोन्सर, निर्णायकज्यूहरू र सहभागी गराउन अहोरात्र खट्नुहुने तमाम शिक्षक, अभिभावक र सहभागी भएर हाम्रो जुन यो कार्यक्रमलाई सफल पार्नको लागि आफ्नो प्रस्तुति लिएर सहभागी हुनुहुने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू लगायत विगत वर्ष र यो वर्ष नै जुन हाम्रो डिजिटल स्पिच नेपाललाई सफल पार्नको लागि प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दै र आगामी दिनहरूमा पनि यस्तो कार्यक्रमहरू आयोजना गर्दाखेरि यहाँहरूको यस्तै सरसहयोग र सदा सहायताको पूर्ण आशा र अपेक्षा गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
नमस्कार इलेक्ट्रोनिक्स पसल Khandbari presents digital speech Nepal season 2 in association with Nepal Vidyarthi Sangh Sankhuwasabha, Anirasya Biyu Sankhuwasabha, Kiwanis Club of Khandbari. Title sponsor Namaskar electronics पसल Khandbari, sponsor Bajracharya suppliers Khandbari, Krishna homeo pharmacy तथा प्राकृतिक therapy centre Khandbari, Bajracharya electronics Khandbari, Asmi paints and advertising service Khandbari, Sewa for trade and suppliers Khandbari. Media partner Nagarik Chaso.com, Sankhuwasabha express साप्ताहिक, organised by Nagarik Chaso multimedia private limited, Khandbari Sankhuwasabha.